नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेपालमा रोजगारी भएन र आम्दानीका स्रोतहरू पनि छैनन् भन्दै युवाहरू दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिएका छन्। अझ +2 पढ्ने विद्यार्थी र +2 पास गरिसकेपछि हरेक विद्यार्थीको रोजाइ यति बेला विदेश नै बनिरहेको छ। उनीहरू भनिरहेका छन् नेपालमा केही गर्ने वातावरण छैन, नेपालमा आम्दानीका स्रोत पनि छैनन्। उनीहरू यही यही भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फुलमाला लगाएर बाहिरिरहेका छन्। तर छोरो विदेश पठाउने तर स्वदेशमा केही पनि नगर्ने परम्पराले हाम्रो पछिल्लो पुस्ताहरू विदेशको सैर र विदेशमा जानुपर्ने बाध्यता त्यत्तिकै देखिन्छ। अझ भन्यो भने देशको कृषियोग्य जमिन त्यत्तिकै खाली छ, अर्थात् बाँझो छ। दैनिक खेतीयोग्य जमिन बाँझो भइरहेको बेला आफ्ना छोराछोरी र आफन्तहरू, इष्टमित्रहरू विदेशमै पैसा कमाउनका लागि गइरहेका तथ्याङ्कहरू दैनिक सार्वजनिक भइरहेका छन्। एकै दिनमा 1000-1500 मानिसहरू त्रिभुवन विमानस्थलबाट बाहिरिएका छन्। तर अर्कोतर्फ स्वदेशमै गरे के हुँदैन भन्ने तथ्य पनि केही देखिन्छन्। किसानहरू आफ्नो उत्पादन गरिरहेका छन्, बजारमा लिनका लागि अथवा आफूले उत्पादन गरेका वस्तुहरू बिक्री गर्नका लागि उनीहरूले बजारमा व्यवस्थापन गर्न अर्थात् बजारमा मागको आपूर्ति गर्न नै हम्मे हम्मे परिरहेको अवस्था पनि देख्न सकिन्छ। आज हामी तपाईहरूलाई त्यस्तै एउटा उदाहरण प्रस्तुत गर्छौँ। काठमाडौँकै तारकेश्वर नगरपालिका वडा नम्बर 5 मा एकजना किसानले ड्रागन फल फलाइरहनु भएको छ। उहाँलाई यति बेला बजार धान्न नै मुस्किल परिरहेको छ। बजारमा माग धेरै छ तर आपूर्ति गर्न निकै हम्मे हम्मे परेको छ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुरलाई।
हजुरको शुभ नाम?
मेरो नाम रामेश्वर धिताल।
रामेश्वर धिताल। काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 5। यो ठाउँलाई चाहिँ के भन्छ?
यसलाई धिताल चोक भन्छ सर।
धिताल चोक।
हजुर,
तपाईँहरू यहीँको बासिन्दा कि बाहिरबाट आउनु भएको?
हामी यहाँ यहीँको बासिन्दा हो सर।
यहीँको बासिन्दा। तपाईँले यो ड्रागन फल फलाइराख्नु भएको रहेछ, कति रोपनी जग्गामा यो फलाउनु भएको छ?
यो हाम्रो अहिले 6 रोपनीमा छ सर।
6 रोपनी जग्गामा।
हजुर,
यो तपाईँलाई यो खेती गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो?
यो हजुरको अब हामीले अब किसानको सर अब के गर्दाखेरि हुन्छ भने अब कोरोना पनि लाग्यो सर, अनि कोरोनाको बेला चाहिँ यो सदुपयोग गरेको सर।
कोरोनाको बेला तपाईँले यो खेती सुरु गर्नुभयो,
हजुर, सुरु गरेको सर। ठ्याक्कै आज चाहिँ हजुरको ठ्याक्कै 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्यो सर।
4 वर्ष सुरु भयो आजबाट।
आज ठ्याक्कै सर,
ठ्याक्कै हामी पनि यहाँ आइपुग्नु, तपाईँको 4 वर्ष पनि ठ्याक्कै लाग्यो।
ठ्याक्कै लाग्यो सर। हजुर सर,
यो बिरुवा कहाँबाट ल्याउनु भएको तपाईँले?
यो सर मैले सबै यो बिरुवा अलमोस्ट सबै भियतनामकै हो सर। यो रातो र सेतोको छ।
रातो र सेतो भियतनामबाट ल्याउनु भएको।
सेतो हजुर। हजुर
तपाईँलाई यो सल्लाह चाहिँ कहाँबाट आयो? मान्छेहरू जस्तो विदेश गइरहेका छन्, एयरपोर्टमा दैनिक होइन, नेपालमा केही पनि गर्न सकिँदैन भन्ने एउटा हुइम जस्तो देखिन्छ। त्यो गइरहेको बेला तपाईँको चाहिँ यो ड्रागन फल यहाँ यसरी फलाउँदा फाइदा हुन्छ, यस्तो खेती गर्न सकिन्छ भन्ने चाहिँ कसरी आयो?
हजुर सर, अब म त लगभग जब गरेर अब जबमा 3-4 ठाउँमा जब गरिसकेँ। लास्ट स्थितिमा 17 वर्ष चाहिँ मैले ट्राभल एजेन्सीमै काम गरेँ। अनि त्योभन्दा पछाडि चाहिँ यो हजुरको कोरोनाको महामारीले गर्दाखेरि चाहिँ अब काम केही भएन। अनिखेर यसो साथीभाइ नि बस्यो, अब के गर्ने त भन्ने कुरो ए ड्रागन फ्रुट खेती गर्ने भन्ने कुरो आयो। अनि मैले चाहिँ यसो बुझ्न त बुझिरहेको थिएँ, अनि यसो ल गर्ने त भन्ने सोच भयो। अनि मेरो एउटा साथी हुनुहुन्थ्यो गोर्खाको, अनि उहाँले चाहिँ ल गर्ने भन्नुभयो। अनि उहाँले चाहिँ पछि चाहिँ ल भाइ म त गर्न सकिनँ, तिमी गर्ने भए गर भन्नुभयो ल भनेर। अनि मैले चाहिँ हजुरको ठ्याक्कै सुरु गरिहालेँ हो सर यो।
उहाँले चाहिँ छोड्नु भयो।
उहाँले छोड्नुभयो।
उहाँले चाहिँ किन छोड्नु भएछ, के सोध्नु भयो?
उहाँले अहिले यस्तो भन्नुभयो, अब उहाँलाई खासै त्यति अब धेरै इन्भेस्ट गर्नुपर्ने, अनि त्यो भएपछि उहाँको घर गोर्खा, अब यहाँ आएर उहाँले पनि अब अलिकति उहाँलाई पनि सहज भएन। त्यो भएपछि ल भाइ तिमी नै गर भन्नुभयो उहाँले। अनि ल त भनेर मैले पनि 350 पिल्लरबाट सुरु गरिहालेँ सर। 6 रोपनी जग्गामा एकैचोटि।
एकैचोटि 300 कति भन्नुभयो?
हजुर, 350 पिल्लर सर।
350 पिल्लरमा यति बेला
पिल्लर हजुरको 1400मा फल फलिरहेका छन् सर।
फल फलिराखेका छन्।
हजुर,
जस्तो यो तपाईँले यसअगाडि जो ट्राभलमा पनि काम गरे भन्नुभयो, ट्राभलमा काम गर्दै गर्दा त्यो ट्राभलमा सजिलो हुँदो रहेछ कि यो काम सजिलो हुँदो रहेछ?
हजुर हजुर सर, मलाई त यही काम सजिलो लाग्यो सर।
यही काम सजिलो लाग्यो।
हजुर सर, अब यो पनि आफ्नै काम भयो सर होइन। अब यो नगद पनि ठ्याक्क आफूले अब महिनाभरिपछि तलब पाउने हजुर। यहाँ त अहिले त टक्क टक्क पैसा गनेर भए भ्या छैन सर। अहिले 4-5 महिना भयो, खर्ल खर्ल पैसा आउँछ, आनन्द मन चाहिँ असाध्यै शान्त भइरहेछ सर।
हजुर, दैनिक रूपमा यो किनमेल गर्न मानिसहरू यहीँ आउँछन् कि तपाईँले अथवा बजारसम्म लिनुपर्छ, कस्तो छ?
हजुर सर, अब प्रायः जस्तो मान्छेहरू चाहिँ यहीँ नै आउनुहुन्छ धेरै जस्तो थाहा पाउने मान्छे।
हजुर
अनि कोहीले थाहा पाउनु भएको छैन भने चाहिँ अब हामीले बजारमा तल हामीले बालाजुतिर पनि लगिदिन्छौँ। अनि कोही त हजुरको कपनदेखिबाट लिएर हरेक ठाउँबाट आउनुहुन्छ।
हजुर
मलाई चाहिँ अहिले चाहिँ हजुरको अहिले यो 3 साल हामी कहाँ अहिले 2 साल भयो सर राम्रोसँग फलेको।
हजुर
अहिले चाहिँ सम्म मैले बजारमा चाहिँ आज मेरो सामान बिक्दैन भनेर चाहिँ मलाई चाहिँ त्यस्तो ऊ छैन सर, मैले दिएर भ्याएको छैन अहिले चाहिँ। अब भोलि चाहिँ के हुन्छ थाहा छैन सर।
हजुर। यो जस्तो यहीँ पनि आउँछन् मान्छेहरू
यहीँ आउनुहुन्छ, कपनदेखि आउनुहुन्छ सर,
कपनदेखि यहाँसम्म?
कपनदेखि मान्छे आउनुहुन्छ होइन, धुम्बाराईदेखि आउनुहुन्छ, अनि यहाँको लोकल एरियाको मान्छे सबै यहीँ आउनुहुन्छ। अनि फेरि यसमा हजुरले सोध्नुभयो, हजुरले खानु नि भयो होइन, स्वाद चाहिँ हजुरको हामी एकदम नेचुरली एकदम अर्ग्यानिक हो सर। यसमा हामीले विषादी कुनै पनि युज गर्दैनौँ।
विषादी युज गर्नु
अहिलेसम्म देशी मल पनि युज गरेको छैन सर। मैले गाई भैँसीको मल अर्ग्यानिक हजुर मैले दिइरहेको छु सर।
भनेपछि अर्ग्यानिक चिज तपाईँले मजाले। यसको फाइदा चाहिँ के हुन्छ? यो जो अहिले तपाईँले हातमा पनि लिइराख्नु भएको छ होइन?
यसको फाइदा त धेरै छ सर। अब हजुरको यो सुगरदेखिबाट यो रोगले खानु हुन्छ त्यो रोगले खानु हुन्न भन्ने कुनै पनि ऊ छैन सर। सबै रोग भएको मान्छेले खान मिल्छ यसलाई। यसले हजुरलाई एकदम भोक लागेको बेला टक्क एउटा दानो खानुभयो भने तपाईँ डन्न टक्क आनन्द हुन्छ सर यसले।
आनन्दै भयो।
अनि हजुरको अनि यसको अर्को कुरो चाहिँ भनेको जुन कब्जियत छ नि सर, कब्जियत भएको मान्छेलाई एउटा दानो खाइदियो भने कब्जियत खलास हुन्छ,
कब्जियत हरायो।
हरायो। फेरि यसमा चाहिँ हजुरको जुन दिनु ठोस पदार्थ छैन, सबै तरल मात्रै छ सर। यसलाई हजुरले निचोरेको हुन्छ, सबै जेल छ सर, यो भित्र सबै जेलै हो सर।
तपाईँले भियतनामबाट यो मगाउँदै गर्दा भियतनामबाट चाहिँ कसरी ल्याउनु भयो यहाँ? उताको कन्ट्याक्ट कस्तो कसरी भयो?
भियतनामको चाहिँ हाम्रो एउटा एजेन्ट साथी हुनुहुन्थ्यो, अनि उहाँ मार्फत चाहिँ उहाँले मलाई चाहिँ यहाँ उपलब्ध गराइदिनु भएको हो।
उताबाट यता उपलब्ध गराइदिनु
हजुर, मैले ल्याउँदाखेरि हजुरको जम्मा 5 इन्चीको थियो सर, लगभग 5 इन्चीको थियो यत्रो। अहिले चाहिँ हजुरको हाम्रो चाहिँ अहिले लगभग 7 फिट 8 फिट 10 फिट भइरहेछन्
10 फिट जति यति बेला वृद्धि भयो।
हजुर। ऊ भइरहेछ। हामीले चाहिँ हजुरको बजारमा पनि बेचिरहेका छौँ। बिरुवा पनि हाम्रो कोसीपारी पनि मैले बिरुवा पठाएको थिएँ सर फाउना।
हजुर,
अहिले पालि 2-3 पिल्लरमा फल पनि लाग्यो सर, त्यो पनि कोसीपारी।
कोसीपारी। उहाँहरूले के भन्दै हुनुहुन्छ जस्तो तपाईँले यहाँबाट पठाउँदै गर्दा?
मलाई चाहिँ मैले पठाएको बिरुवामा उहाँले कम्प्लेन गर्नु भएन।
हजुर।
उहाँले भाइ तपाईँले त्यस्तो राम्रो बिरुवा दिनुभयो, हाम्रो त एकै सालमा फलो भन्नुभयो। अनि म त ह्याप्पी भएँ नि सर। यहाँ लोकल मान्छेहरूलाई एरिया मैले दिँदाखेरि पनि हजुरको कोही फुल फुलो कोही फल हो भनेर चाहिँ मलाई हरेक मान्छेहरूले चाहिँ सोधिराख्नुहुन्छ सर।
अन्य कुन कुन ठाउँमा तपाईँले यसरी पठाउनु भएको छ यो बिरुवाहरू?
अहिले चाहिँ मैले कोसीपारी हो सर होइन, अन्त चाहिँ खासै अब हाम्रो यो लोकल एरियाहरूमा म दिइरहेको छु। अब अहिले चाहिँ बाघ यो चाहिँ हजुरको बिरुवाको माग चाहिँ अलिक बढी भइरहेछ सर, चाहिँ अलिक बढी भएछ,
बिरुवाको माग चाहिँ बढी भयो भनेपछि यो विस्तार भइरहेको छ कर्म।
विस्तार भइरहेछ हजुरको। अब एउटा घरको छतमा यसलाई यसो उसो गर्नु पर्दैन, एउटा गमला मात्रै हाल्यो भने पनि एउटा परिवारलाई खान पुग्छ सर।
एउटा गमलामै रोप्न सकियो,
रोप्न सकियो भने पुग्छ।
गजब रहेछ।
गजब छ सर, यो त गजब मात्र होइन, धेरै थरी फाइदा छ यसको। खेर जाने भनेको कुनै पनि जाएन, पालुवा तरकारी खान मिल्छ सर। जुन यो ड्रागन फ्रुटको उसको तरकारी पनि खान मिल्छ सर। हरेक कुरो चाहिँ अब यसको जुन यो ड्रागनको बक्रोबाट साबुन स्याम्पू साबुन बनाउन नि मिल्छ सर होइन, ब्युटिसियनको ऊ बनाउन नि मिल्छ, हरेक कुरो छ सर यसमा।
अब तपाईँहरूलाई वरिपरि छरछिमेक साथीभाइहरूले चाहिँ के भन्छन् त यो?
साथीभाइहरूले त पहिलो त हजुरको मेरो आफ्नै घरमा पनि हजुरको के भइरहेछ भने लौ न यो त बारीको माझा पिल्लर लगाएको थियो सर, अनि यो के गर्न आया, अब यत्रो जमिनमा माझा पिल्लर ल्याएर गाड्दै गाड्दै हुनुहुन्छ, तपाईँले के गर्न आउनु भएको भनेर सोध्दै हुनुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ होइन यो त यहाँ नयाँ खेती गर्ने, यो ड्रागन फ्रुट खेती गर्ने भनेर चाहिँ यहाँ ड्रागन भनेर कसैले पनि बुझ्दैन थियो सर। अनि नयाँ खेती गर्दै गर्ने हो भनेर चाहिँ सुरु गरेको सर। यो र त यहाँ त मलाई कोहीले त बौला पागल पनि भने सर। अब माझा चाहिँ हजुरको रोपेको एक बित्ताको थियो सर।
यो खेती गर्दा
अब यस्तो हुन्छ, जमिन खाली छ यस्तो होला भन्ने नि त उहाँहरू अहिले 3 सक पर्नु भएको छ।
पुरै जमिन खाली छ।
यो गरे के नहुनु रहेछ त हाम्रै माटोमा पनि भन्ने कुरो चाहिँ एउटा उदाहरण चाहिँ प्रस्तुत भएको छ सर।
उहाँले चाहिँ बुझ्नु भएन, तपाईँहरूले जो यो खाल्डो खन्नुभयो,
हजुर, खाल्डो बनेर पिल्लर बनाएर
जग्गालाई पिल्लर बनाउनु भयो।
हजुर
मान्छेहरू त अहिले जस्तो यो कृषि खेती भन्दा पनि जग्गाहरू प्लटिङ गर्ने, त्यसपछि घर घडेरी बिक्री गर्ने त्यस्तोमा ऊ गरिरहेका छन्। तपाईँको यो जग्गा आफ्नै हो कि अथवा भाडामा हो के हो?
सर, मेरो आधी चाहिँ भाडामा हो, आधी चाहिँ लिजमा छ सर।
आधी लिजमा छ, आधी भाडामा छ।
आधी चाहिँ आधी लिजको आधी आफ्नै हो सर, आफ्नै हो सर,
आधी आफ्नै जग्गाको सदुपयोग गर्नुभएको छ।
सदुपयोग गरेको सर। अब जाहिर खाँदाखेरि म चाहिँ हजुरको जाहिर हो लगभग म अहिले 45 वर्षको भएँ सर। मैले लगभग 25 वर्ष 21 वर्ष जब गरेँ। सरकारी भए त रिटायर हुन्थ्यो सर मेरो।
ट्राभलमा होइन? ट्राभलमा घुम्दा जस्तो घुम्दाको अनुभूति अलिकति जस्तो आजभोलि तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ होइन, यो फलाइराख्नु भएको छ, त्यति बेला चाहिँ कस्तो हुन्थ्यो अलिकति अनुभूति बताइदिनु न। तपाईँ अहिले घरमै बस्नु भएको छ, ट्राभलमा त
होइन, ट्राभल एजेन्सीमा त अब आफ्नो ड्युटी हुन्छ सर। ड्युटी आउनु त 8 घन्टा ड्युटी भयो होइन सर, ड्युटी गर्न पर्यो। यहाँ चाहिँ अब उहाँ आफ्नो काम र हजुरको उहाँ भनेको भने बेला जानु पर्यो, भने बेला चाहिँ काम गर्नुपर्ने भयो। यहाँ चाहिँ कसले आएर काम गर के गरे भन्दैन पनि आनन्द निर्धक्क के सर, काम गर्नु आफ्नै काम गर्न पाइयो।
निर्धक्कका साथ आफ्नै काम गरेर आम्दानी
हजुर, कसैको गाली पनि खानु परेन, कसैलाई केही रिजाउन पनि परेन, कसैले के भन्नु पनि परेन सर।
आम्दानीको स्रोत राम्रो छ अनि
त अहिलेसम्म हाम्रो एकदम अब म त सन्तुष्टि छु सर। अब अहिलेको हजुरको हाम्रो लगभग यो खेतीपाती गऱ्यो भने सर अब लगभग 10-12 लाख रुपियाँ कमाइँदैन सर, होइन सर। अब खेती यही उ गर्दाखेरि पनि घर परिवारले खाएर इष्टमित्रहरूले लिएर साथीभाइहरूले लिएर जाँदाखेरि पनि 8-10 लाख रुपियाँ चाहिँ कमाउन सकिने रहेछ सर सालको,
8-10 लाख भनेको वर्षमा आफूले खाइ पियाई त्यसपछि अब साथीभाइ सबैलाई खुवाएर त्यसपछि पनि
वर्षमा सर। हजुर हजुर, 8-10 लाख रुपियाँ कमाउन सकिने रहेछ।
8-10 लाख मजाले बस्ने।
हजुर, घर परिवारसित बसेर सर, घर परिवारसित बसेर
हजुर।
8-10 लाख रुपियाँ कमाउन सकिने रहेछ सर।
अब साथीभाइलाई त्यसपछि जो विदेशमा मान्छेहरू अहिले नेपालमा रोजगारी छैन भनिरहेका छन् र नेपालमा केही गर्न सकिँदैन भनेर जो मान्छेहरू बाहिरिँदैछन् तिनीहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ?
त सर अब काम गऱ्यो भने चाहिँ नहुने छैन सर, होइन। काम गऱ्यो भने यी नेपालमै छ सर। अब यहाँ पनि मैले पनि काम गर्दा सुरु गर्दाखेरि यो हुँदैन, अब मैले नगरेको भए चाहिँ अहिले यतिको रटरमा फल्ने त थिएन सर। काम त गर्नु पऱ्यो, अनि काम नगरेपछि पो यसको चाहिँ फाइदा बेफाइदा चाहिँ पछि पो थाहा हुन्छ होइन सर। त्यो कारणले गर्दा फाइदै छ। अब अहिलेसम्म चाहिँ हजुरको पहिलो कुरो चाहिँ मैले कृषि ज्ञान केन्द्रको हाकिमसित उहाँको र मेरो चाहिँ अलिकति कुरामा डिपेन्ड पनि भएको थियो। उहाँले चाहिँ काठमाडौँमा फल्दैन, काठमाडौँमा हुँदैन भन्ने कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ होइन सर तपाईँहरूको नगरेर नभएको नि, गऱ्यो भने किन हुँदैन भन्ने कुरा गर्दाखेरि काठमाडौँमा फल्दै फल्दैन, काठमाडौँमा हुँदै हुँदैन भन्नुभयो उहाँले। अनि मैले चाहिँ काठमाडौँमा किन हुँदैन भन्दाखेरि फल्दैन भन्ने कारण गर्दाखेरि अहिले फल्छ फल्दैन हजुरहरूको अगाडि हजुरहरूले देखिहाल्नु भएको छ होइन। अब मैले यसलाई यो भएको भएन भन्ने कुरो त कसैलाई सोच्ने देखाउनै पर्ने छैन सर। यो त हजुर नगर्नुहोस् भन्ने थियो उहाँको।
काठमाडौँमा यो फल्दैन, यो नगर्नुहोस् भन्ने कुरा हो।
अहिले गर्नु त गर्नुहोस्, दुई चारवटा रोप्नुहोस्, यो चाहिँ ठुलो चाहिँ स्केलमा नगर्नुहोस्, यसमा चाहिँ हामीले सिफारिस गरेको छैन भन्नुभएको थियो उहाँहरूले। त्यस कारणले गर्दा अब हामीले चाहिँ रिक्सै बोकेर चाहिँ गरे हो सर मैले।
अब सरकारी अनुदान त्यस्तो केही माग्न जानुभयो या जानु भएन तपाईँ?
हो यस्तो रहेछ सर, यो सरकारी चाहिँ हजुरको मेरो एउटा कृषि ज्ञान केन्द्रमा एउटा उसमा चाहिँ परेको थियो सर। अब उहाँहरूको चाहिँ हजुरको उहाँहरूको स्केल र हाम्रो स्केल मिल्दै मिलेन सर। उहाँहरूले बिरुवाको हजुरको 150 राखिदिनु भएको थियो, अब हामीले 700 भेदनबाटतिर ल्याएको, अब म 300को दरले यहाँ काम गर्न नसक्ने। उहाँको पिल्लरको जम्मा 500 रुपियाँ राखिदिनु भएको थियो, 1000 रुपियाँ लाग्ने होइन। उहाँको क्राइटेरियाहरू भित्र बसेर चाहिँ हजुरको काम गर्न नसकिने सर हामीले।
त्यो कारणले गर्दाखेरि फेरि अनि अर्को कुरो के रहेछ भने झोला बोक्ने होइन सर, जसले झोला बोक्छ जसले चाहिँ उ गर्छ तिनीहरूले पाउने रहेछ सर अनुदान भन्ने कुरो। यो जब यसरी काममा गयो यसरी हेऱ्यो, हाम्रो अहिले तारकेश्वर नगरपालिकाको वडा अहिले मैले यहाँ काम गरेको 4 वर्ष भयो ठ्याक्कै सर, आज 4 वर्ष लाग्यो होइन। अहिलेसम्म कुनै पनि निकायले आएर तैँले यो काम गरिस्, यो काम गरे राम्रो नराम्रो यसको प्रतिक्रिया केही दिएको छैनन् सर। ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, कि किसानलाई त सबै कुरो दिनु पर्दैन नि सर होइन, सान्त्वना दिए पुग्यो नि। त्यो सुद्धा पाएको छैन मैले यो तारकेश्वर हाम्रो नगरपालिकाबाट।
नगरपालिकामा मैले यस्तो गर्दैछु भन्ने जानकारी के गराउनु भएको छ?
होइन सर, मैले गएर फाइल पनि हालेको, फाइल हाल्दाखेरि त हजुरको दर्ता गराएको अनुदान नपरेर तपाईँको फाइल दराजभित्र राखिदिएर लुकाएर मैले त्यो फाइल रिटर्न ल्याएर घरमा ल्याएर राखेँ।
फाइल फिर्ता ल्याउनु भयो
फाइलै फिर्ता।
त्यतिसम्म अनुदान त अरूलाई दिए होलान् है,
अनुदान त सर अरूले पाउने रहेछ, यहाँ हामीले पाउँदैन सर।
अरूले पाएनन्।
अब हामीलाई त यो दिने होइन्छन्।
अब के भन्न चाहनुहुन्छ त जस्तो सरकारका निकायहरू, राज्य संयन्त्रहरूलाई यहाँको सुझाव, यहाँको भनाइ चाहिँ के छ?
अब होइन सर, अब काम गर्ने मान्छेहरूलाई प्रोत्साहन गरिदिएर किसानलाई चाहिँ काम गर्नुहोस् यस्तो यस्तो हो भनेर चाहिँ किसानलाई प्रोत्साहन दिनुभयो भने असाध्यै राम्रो हुन्छ सर। म जस्तैले काम गर्ने चाहिँ म जस्तै बेरोजगार धेरै युवा छन् नेपालमा, कसैलाई चाहिँ यस्तो यस्तो गर भनेर अलिकति हामी चाहिँ लगानी गरिदिन्छौँ भनेर नगरपालिका हाम्रो वडाले सबैले चाहिँ केही गरिदिनु भयो भने चाहिँ यो प्रोडक्ट त भनेको हाम्रो अहिले काठमाडौँमा 20% पनि छैन सर उत्पादन, हाम्रो नेपालको प्रोडक्ट 20% पनि छैन सर।
काठमाडौँ बजारमा माग चाहिँ धेरै छ।
काठमाडौँ यो सबै भियतनाम धेरै छ, भियतनामको र चाइनाको मात्रै हो सर। यही नेपालको चाहिँ प्रोडक्ट लिएर अब जो के अरे मुस्ताङको स्याउहरू नेपाली प्रोडक्ट चाहिँ यहीँ बेच्यो भने सर हाम्रो नेपालको पैसा विदेशिँदैन थियो होइन सर, नेपाली युवाहरूले रोजगार पाउँथे। त्यो छैन, सरकारको पनि पोलिसी छैन, राज्यदेखिबाट हरेक ठाउँबाट पोलिसी छैन, नगरपालिकाको होइन, स्थानीय सरकार होइन, कुनैको पनि यहाँ चाहिँ भनेको बलुवातै छैन सर। आएर यसो गरिदिनुपर्छ उसो गरिदिनुपर्छ, कमसेकम यता आएर हेरिदिनु, कमसेकम किसानलाई म दिन केही पर्दैन, एउटा चाहिँ सान्त्वना, ल भाइ तिमीले काम गरेछौ, ल तिमीलाई धेरै धन्यवाद, यस्तो छ है, ल गर्दै जानुपर्छ भन्ने कुरो चाहिँ अहिलेसम्म हाम्रो नगरपालिकाको उपमेयर मेयर होइन चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ होइन, जनप्रतिनिधि हरेक हुनुहुन्छ 5वटा। अहिलेसम्म मैले कुनै उहाँहरूकोबाट चाहिँ यो मैले त पाएको नि छैन, म फेरि त्यो आशा पनि छैन सर, मैले एउटा गुनासो मात्र पोखे हो सर।
किनकि फाइल लिँदा पनि फाइल पनि हेर्दैनन् नि।
फाइल हेरेन सर। हाम्रो चाहिँ कृषि यो हाम्रो तारकेश्वरको कृषि उसमा चाहिँ ल र फाइल राखेको फाइल फिर्ता ल्याएँ मैले सर, अगाडि नबढेर। अब म जस्तै हाम्रो एउटा पीडित हुनुहुन्छ, अब हाम्रो चाहिँ यो सितके च्याउ उत्पादन गर्ने साथी हुनुहुन्छ, उहाँलाई र मलाई भनेको हामीलाई त यहाँ नगरपालिकाले कहीँ दियो भने नि हामीलाई दियो भने मुन्टो यतापट्टि बटाएर हिँड्छन्।
त्यस्तो।
त्यस्तो हामीलाई दिनुपर्छ होइन, हामीले त यसो यसो गरौँ ल यो के गर्ने कसो गर्ने भन्दा कुरो हामीलाई केही दिँदैनन् सर। त्यहाँबाट हजुरको हरेक कुरा दिन्छन्, ट्र्याक्टर दिन्छन्, सिँचाइको ऊ आउँछ, हरेक कुरा आउँछ, ल एउटा तिरपाल सुद्धा दिँदैन सर हामीलाई यहाँ। त्यो जुन हामीले अलिकति टनेल बनाएर एउटा बिरुवाहरू हुर्काउने ठाउँ गर्दैन, त्यो सुद्धा उपलब्ध हुँदैन। यहाँ आएर चाहिँ हामीसित सहकार्य नै छैन।
तर मान्छेहरू जस्तो नगरपालिका बस्ने मान्छेहरू, सरकारका निकायहरूले फेरि भन्छन् होइन हामी अनुदान दिन्छौँ, कृषिमा लगानी गर्छौँ, धेरै बजेट छुट्याएका छौँ भन्छन्, यिनी खालि गफ मात्रै रहेछन्।
होइन सर, अहिलेसम्म चाहिँ मैले चाहिँ पाएको भन्ने छैन सर। अहिलेसम्म हाम्रो 5 वर्ष 4 वर्ष पुरा भयो, 5 वर्ष लागिसक्यो, अहिलेसम्म काहीँ केही गर्नु लाग्नु भएको छैन।
त्यस्तो सहयोग छैन।
छैन सर, छैन सर, छैन।
अब यो सँगसँगै यो एउटा साँझ बिहान यो काम गरिराख्नु भएको छ तपाईँले, राम्रो आम्दानी पनि गरिराख्नु भएको छ, त्यो सँगसँगै अन्य काम चाहिँ के गर्नु?
अहिले चाहिँ म हजुर यो हाम्रो चुरीफुरी टेली सिरियल छ नि, त्यसमा चाहिँ बाहुनको रोलमा चाहिँ ऊ खेलिरहेको छु सर मैले।
पण्डितको रोल पनि खेलिराख्नु सिरियलमा।
हजुर, पण्डितको रोलमा। हजुर, अहिले चाहिँ हाम्रो 14 भाग आउँदैछ सर, 13 भाग सक्यो।
भनेपछि कलाकारिता
अलिकति यसो लागेको छ सर।
कस्तो हुँदो रहेछ कलाकारितामा प्रवेश गर्दा?
सर अलिकति अब हामीले यो पेसा गर्दा अलिकति हामीलाई चाहिँ रमाइलो फिल हुँदै साथीभाइहरू चिन्ने नि, हरेक ठाउँमा चाहिँ ऊ चिनजान हुने। अब हाम्रो सरहरूसित पनि चिनजान थिएन, हजुरहरूसित पनि चिनजान थिएन, सबैसित चिनजान हुने। पब्लिक रिलेसन चाहिँ एकदम हाई हुन रहेछ सर कलाकारिताले गर्दाखेरि।
कलाकारिताले गर्दा त्यो भयो, निरन्तरता दिइराख्नु भयो।
हजुर हजुर, दिइरहेको छु हजुर।
अनि भन्नुभयो अगाडि ट्रेकिङमा काम गरेँ, त्यसपछि यता काम गरेर छ।
गरेँ सर। म मेरो विस्तार हजुरलाई अझ मैले विस्तार त म हजुरको रोयल फ्यामिलीमा मैले 5 वर्ष गरेँ। 58 55 सालदेखि 59 सालसम्म चाहिँ मैले दरबारमै काम गरेँ रोयल फ्यामिली अन्तर्गत। त्यहाँबाट म हजुरको 2002देखि ट्राभल एजेन्सीमा काम गरेँ। अनि त्यहाँबाट फेरि म हजुरको होटेल लाइनमा 3 वर्ष होटेल लाइनमै काम गरेँ। अनि त्यहाँमाथि अहिले आफ्नै कृषि काममा चाहिँ सन्तुष्ट छु, घर परिवार बच्चाहरूसित होइन, आनन्द फिल आनन्द भइरहेछ सर।
सबै अनुभूति लिनुभएछ त तपाईँले।
ल्याएको छु सर। अहिले चाहिँ हजुरको म तल यहाँ हरेक कुरो मान्छेहरूले देखि कुन ठाउँमा को मान्छेहरू हुनेछन्, कस्तो व्यवहारिक हुनेछ होइन, त्यसको अनुभव चाहिँ मैले धेरै बटुल्याएको छु सर।
त्यो अहिले व्यवहारमा लागू गर्दै हुनुहुन्छ।
हजुर। अनि हाम्रो चाहिँ अब हजुरलाई म भूकम्पको बेला चाहिँ हामी जुन 72 सालको भूकम्पमा जुन भूकम्प चाहिँ गइराखेको बेला चाहिँ कालीगण्डकीको हामी चाहिँ ट्रेकिङ उस गइरहेको थियौँ, फर्किरहेको थिएँ सर म त्यतिखेर।
भूकम्प जाँदा।
हजुर, कालीगण्डकीमै थिएँ, हाम्रो टिमै थियो हजुरको चाहिँ लगभग हामी 22 जना थियौँ। रसियाको धनी व्यक्तिमा दुईवटा दोस्रो व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ आउनुभएको, उहाँको चाहिँ त्यही बेलाको ट्रेकिङमा चाहिँ म उहीँ थिएँ सर।
ए, अब तपाईँले जस्तो यो काम गरिरहँदा अब तपाईँको सुझाव राज्यका संयन्त्रमा बस्नेहरूलाई, त्यसपछि अरू मानिसहरूलाई जो विदेशी रहेका छन् तिनी मानिसहरूलाई यहाँको सुझाव चाहिँ के छ?
अब विदेशमा गएर सबै युवाहरू विदेशमै जानुभन्दा नेपालमै चाहिँ केही गऱ्यो भने होइन हुन्छ, काम गर्न गऱ्यो भने हुँदैन। तर हाम्रो एउटा बिग्रेको चाहिँ विदेशै जाने ट्रेन्ड छ सर सबैको। अहिले चाहिँ हजुरको 12 पास गरिसकेपछि पासपोर्ट बनाएर विदेशै जाने ट्रेन्ड भइसकेको छ। अनि त्यो पनि देखासिकी भइसक्यो सर। अब ओल्लो घरा दाइ गएको छ, पल्लो घरा बहिनी गएको छ, ओल्लो घरा दिदी गएको छ भन्ने कुरो चाहिँ ट्रेनै त्यही बसिसक्यो। बस्यो भने यहीँ बसेर यहीँ गऱ्यो भने जहाँ गए नि आफ्नो परिवारसित बस्नुभन्दा ठुलो त केही छैन नि सर। बुढापाका 84-85 वर्षका बा आमा हुनुहुन्छ, छोरो बुहारी नातिना अमेरिका हुन्छ, उहाँहरूलाई चाहिँ वृद्ध उसमा चाहिँ हेर्ने मान्छे कोही छैन सर। अब हजुरले सुन्नु नै पर्छ, हजुरलाई सबै कुरो थाहा पनि छ सर होइन। अब यो त हजुरको अबको 8-10 वर्षपछि त गाउँमा मलामी पनि खोज्न गाह्रो छ सर,
विदेश पलायन हुँदा त्यो समस्याको निराकरण गर्नका लागि
विदेश पलायन हुँदाखेरि सर। यहाँ त सबै युवाहरूलाई त यहीँ रोजगारी दिएर यहीँ राख्नुपर्छ राज्यले,
राज्यले त्यो पोलिसी बनाउनु पर्यो।
नीति बनाउनु पर्छ सर।
हस्, धेरै धेरै धन्यवाद।
हस् सर, हस्। हजुर, बागमती टेलिभिजनलाई र सम्पूर्ण बागमती टेलिभिजनलाई धन्यवाद, यहाँसम्म आइदिएर हाम्रो चाहिँ केही दुःख सुखका कुराहरू चाहिँ बाहिर चाहिँ ल्याइदिनलाई हाम्रो जिज्ञासाहरूलाई चाहिँ ऊ माथिसम्म पुर्याउनलाई सहयोग गरिदिनु भएकोमा बागमती टेलिभिजन सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद। सम्पूर्ण अहिले आएको यो विजया दशमी 2081 को शुभकामना पनि।
हस् हस्, धन्यवाद। पक्कै पनि हामीले तारकेश्वर नगरपालिकामा गरिरहेको यो ड्रागन फलको खेतीको विषयमा तपाईँहरूलाई देखाइ नै हाल्यौँ। विभिन्न पेसामा आबद्ध हुँदै यति बेला कृषकको रूपमा अथवा ड्रागन फल फलाइराख्नु भएको छ। बजारमा माग उत्तिकै छ, तर बजारमा माग भए पनि त्यो मागलाई आपूर्ति गर्न निकै समस्या छ, जसका कारण यो रोपनीका रोपनी जग्गामा ड्रागन फल फलाएर एउटा आम्दानीको स्रोत गर्ने कृषकहरूले बेलैमा आफ्नो सँगसँगै राज्यले पनि यस्तो किसिमका कृषकहरूलाई केही प्रोत्साहन र जो लगानी गर्छु भनिरहेको छ त्यो लगानीको वातावरण पनि कृषकहरूलाई दिने हो भने पक्कै पनि राम्रो हुने सम्भावना देखिन्छ। हवस् त आजका लागि कोर इस्यु यति नै। क्यामेरामा हेमन्त कटुवालका साथ बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।